तीनचोटि ओमकार पुर्याउने हुन्छ यसमा। यो आँखा सेक्ने नमस्कार। अब यो एउटा छ नि उखान जस्तो, आफ्नो गाडी लिएर गयो, बिचमा केही भयो भनेपछि के भएको भन्ने कुरो अलिकति अनुमान हुन्छ हैन। त्यस्तै हाम्रो शरीरलाई आफूलाई अनुमान गर्नु पर्यो। हिजो मैले भिडियोमा दिएको छु, अब मेरो यो फेरि बल्झेको थियो भनेर भनेको छु, मैले हालेको छु, हेर्नु होला हैन। त्यो आज चक भइसक्यो। अब गर्नुपर्ने मैले भने अलिकति टाइम लगाएर वेट गरेर गर्नुपर्ने, जे गर्दा पनि, जस्तै अब यो गर्दा पनि एकदम वेट लगाएर टाइम गरेर यो फास्ट यो गरिरहनु पर्दैन, यो फास्ट गर्नु पर्दैन। अब जस्तै यो छ, यो अब मैले नयाँ एउटा के गरेको छु, आफैले अनुमान लाउनुपर्छ। त्यस्तै जस्तो आफ्नो शरीरलाई कसरी सन्चाउनु छ, जस्तै अब प्रोस्टेटको सङ्केत मलाई चाहिँ एउटा गेस भइरहेछ, प्रोस्टेट छ भन्ने कुरा है। मैले 3-4 दिन भयो यसरी मैले यो 5 मिनट जस्तो म यसरी चाहिँ कपालभाती गर्दैछु र मेरो अहिले पिसाब सम्बन्धी अलिकति केही सुधार भएको छ। यसरी यहाँ हेर्नुहोस् है, यसरी चाहिँ हामीहरूको त्यो मलद्वारहरूलाई माथि खिच्नलाई सजिलो हुँदो रहेछ। सँगसँगै तिनवटा काम सँगसँगै गर्ने हो, नाकले सास फाल्ने र पेटभित्र लाने र त्यो मलद्वारलाई माथि खिच्ने एकैचोटि। हेर्नुहोस्, यो वज्रासनमा बसेर पनि गर्न सकिन्छ। यो अनुलोम विलोम पनि गर्न सकिन्छ। रोक्ने अनि फाल्ने, अनि यो थोरै खुट्टा फर्क्याउने, अनि यो मैले 3-4 दिन भयो लगातार यही मेरो नसा चेपिएको, यो एकातिर मात्रै नसा चेपिएको, खुट्टा चलाउन नहुने, अगाडि पछाडि चाल्न पनि नहुने, यसैको मात्रै मैले धेर गरिरहेको छु। हातको सपोर्ट नलिने, आफै तल दबाउने, पुरै हातले दबाए चाहिँ यो पनि गर्न सकिन्छ। हेर्नुहोस् है, यसलाई घुँडाले यहाँ छुवाइदिने, यो गर्दा यहाँ चाहिँ भयङ्करसँगले खिच्छ नसाहरू। यो घुँडामा यो अड्काउने, यो यहाँ यसरी हेर्नुहोस् है, यतापट्टि देखिन्छ, यो पुरै घुँडो ऱ्याक्क पनि गर्छ। यो गर्ने पुरै खिचिन्छ।
हेरिरहनुहोस्, फलो गर्नुहोस्। जस्तो जिउ दुखेको, ढाड दुखेको, कमर दुखेको, ग्यास्ट्रिक, यो पवन मुक्त आसनहरू यिनीहरू धेरै ठुल्ठुलो काम गर्छन्। यो बिस्तारो एकैचोटि झड्कामा केही कुरा नगर्ने, मिलाउन हामीले यो अनिवार्य गर्नुपर्छ। खुट्टा जोड्ने, जतिसुकै दुखेको होस् पेटलाई त्यही मूल बन्द गर्ने, रोक्ने, 5-6 चोटि यो गर्नुहोस्, एकदम आराम मिल्छ, सन्चो हुन्छ। मैले गरेको छु, मेरो त्यसरी नै सन्चो हुन्छ। मैले गोली दबाईहरू खाइराख्नु पर्दैन कुनै चिजमा पनि। मूलबन्ध, सास रोक्ने, सास सबै फालेर पेटभित्र लाने, मलद्वारहरू सबै पुरै बन्द गरिदिने। अब अति नै ग्यास्ट्रिक छ, पुरै धेरै ठुलो नै अब जटिल समस्या छ भने यो 5वटा औँलाले नाइटोमा चाहिँ राख्नुहोस् र यसरी चाहिँ मुण्डक आसन गर्नुहोस्। अब त्यस्तो खासै समस्या छैन, यसरी सकिँदैन फर्स्ट फर्स्टमा भने सुरुमा हातले यो गर्नुहोस्, यो चलाइदिने छ। हेर्नुहोस्, यो हामी गाउँमा साइकल चलाउँछौँ, यो कति फाइदा रहेछ। यहाँ बसिदिनुहोस्, यो हात कुर्सीमा यत्तिकै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यो मुस्कुराउने बुझ्नुभयो।